प्रधानमन्त्री भयो भने त्यो वर्गले के गर्ने होला, त्यो समुदायको हक अधिकार के हुने होला? यो मैदान भ्रष्ट ठग र यो हत्याराहरूलाई यो मैदान दिनु हुँदैन। जनताको मैदान बनाउनु पर्छ, जनताको चुनाव बनाउनु पर्छ। हेर्दा त मालिक त्यही तिनवटा पार्टीहरूमा मालिकहरू रहेछ। यसो रासोपातिर हेर्छु, लघुवित्तका सहकारी पीडितका मालिकहरू तिनीहरू नै छन्। यसो एमाले काङ्ग्रेसतिर यसो हेर्छु, मालिकहरू तिनीहरू नै छन्। अनि उनीहरूको समस्या कसरी हल हुन्छ? जेलमा रहेको जो रवि छ, रविलाई छुटाउने काम गर्यो र अब जेनजी विद्रोहमा जो त्यत्रा मान्छेलाई हत्या गर्ने काम गरेको थियो त्यसलाई कारवाही गर्नु पर्थ्यो, भ्रष्टाचारहरूलाई दण्डित गर्नु पर्थ्यो, तर हुन सकेन। हामीलाई दुःख लाग्छ, हामीले दुःखका साथ हामीले व्यक्त गरेका छौँ। जेनजी विद्रोहलाई हाइज्याक गर्ने कामहरू भयो, जसले पानी बाँड्ने जो एउटा बार बार फाउन्डेसन भन्नेहरूले हाइज्याक गरेर लाने कामहरू भयो। सुशीला सरकार ल्यायो, रवि बालेन भनेर हामीले देखिरहेका छौँ। रविजीको आफ्नै जो उहाँको अब यत्रो लाखौँ मान्छेहरूको अरबौँ चाहिँ बचत हिनामिना गरेर उहाँ दोषीको रूपमा उहाँलाई अब करार गरेको जो अवस्था थियो, उहाँलाई उहाँको त्यो अवस्था छ। र अहिले पनि अब लाखौँ जो मान्छेहरू आज सहकारी पीडितहरू पीडित भएर जो भौतारिराखेको छ, पट त्यही देखिराखेको छ भने उसैको जसरी बालेनलाई आज प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। बालेन भनेको बालेनले निर्वाचित भएर उनी मेयर भइसकेपछि आज हामीले देखिरहेका छौँ बालेनको यता जो पहिला त उसले फुटफाट व्यापारीहरू 3 लाखभन्दा बढी जो लाखौँ व्यापारीहरूलाई फुटफाट व्यापारी जसले दैनिक गुजारा चलाउने गर्थ्यो उसलाई लखेट्ने काम गर्यो। हामीले त्यतिखेरै हाम्रो आम जनता पार्टीले भन्यो जेनजी आन्दोलनप्रति फेरि पनि ठुलो धोका भयो भनेर भन्यौँ। हामीले यसलाई धोकालाई हामीले खेद व्यक्त गर्यौँ। अहिले तपाईँ हामीले देखिरहेका छौँ हत्याराहरू भ्रष्टहरू खुलेआम घुमिरहेका छन्। हत्यारा र भ्रष्टलाई कारवाही गर्नुपर्नेमा त्यही हाइज्याक गरेर हाइज्याकरहरूले आज सरकार चलाइराखेको छ अनि साँचो जेनजीहरू आज सडकमा छ। त त्यसले गर्दा हामीले के भन्दै गरेका छौँ भन्दा यो जुन ढङ्गको हाइज्याक गरेर हाइज्याकर भयो यसले के गर्यो त भनेर भन्दा हामीले देखिरहेका छौँ विगतमा त्यत्रो राजनीति कुकर्म गर्नेहरू, उद्योग धन्दा बेचेर खानेहरू, सहकारी त्यत्रा पीडितहरू भएका छन्, न्याय नदिइराखेको जो चाहिँ तपाईँको त्यो लगायतका थुप्रै जो वित्तीय शोषणहरूमा परेकाहरूलाई कसैलाई यो सरकारबाट न्यायको आश त थिएन, न्याय त्यसले गर्दै थिएन नै। अब त्यतिखेरको आन्दोलनको भावना र मर्म चाहिँ अब कम्तीमा पनि समुदायले, त्यो वर्गले, त्यो वित्तीय शोषणमा परेकाहरूले न्याय पाउँछ भन्ने थियो, त्यो न्याय पाइराखेको छैन। उल्टो हाइज्याकरहरूले हाइज्याक गर्यो भन्दा अहिले हामीले देखिरहेका छौँ सुशीला कार्की बिल्कुल असफल भइरहेको छ। आज नेपाली जनताले यति धेरै जो भ्रष्टाचारको अन्त्य गर्ने र चाहिँ अब सुशासन कायम गर्ने भन्ने जेनजी आन्दोलनको मुख्य मर्म र भावना विपरीत जसरी हाइज्याकरहरूले यति धेरै तपाईँ सरकारी निकायहरूमा गएर हेर्नुहोस्, दिन गाउँ भ्रष्टाचार गर्ने काम भएको छ, पैसा नदिकन केही कामै हुँदैन। त त्यसले गर्दाखेरिमा आज यो समग्रमा हामीले भन्नुपर्दा यो आन्दोलनको विपरीत छ। जो जेनजीहरू आज सडकमा छ, आज हाइज्याकरहरूले सत्ता चलाइरहेका छन्, हत्याराहरूको जो उनीहरू खुलेआम घुमिरहेका छन्। यस्तो विषम परिस्थितिमा हुन गइरहेको जो चुनाव छ, हामीले भन्यौँ, हाम्रो आम जनता पार्टीले भन्यौँ, यो चुनावलाई हामीले आन्दोलनको रूपमा यसलाई उपयोग गर्नुपर्छ, आन्दोलनको रूपमा यसलाई प्रयोग गर्नुपर्छ भनेर हामीले नेपाली जनतालाई हार्दिक अपिल र आग्रह गर्दै हिँडेका छौँ। विगतका हामी दिनहरूलाई हामी कोट्याउन चाहन्छौँ, हामी कोट्याएर हेर्छौँ, हामीले देखिरहेका छौँ। जस्तो भनौँ न, सदनमा आज कसले के कति काम गर्यो, जनताको पक्षमा कति गर्यो भनेर हाम्रो आम जनता पार्टी हामीले देख्यौँ, प्रभु शाहजी हामीले देख्यौँ। देशमा सुकुम्बासी, यो देशमा लघुवित्त पीडितहरू जो वित्तीय शोषणमा परेका सहकारी पीडितहरू जो अन्यायमा परेका छौँ। यहाँनिर अब जो चाहिँ एउटा ट्रेनिङ विहीन कर्मचारीहरू अन्यायमा परेका छन्, युवा विद्यार्थी जो चाहिँ अब ठुलो अन्यायमा परेका छौँ। यो अन्यायका विरुद्धमा हामीले लड्नुपर्छ भनेर हामीले लड्यौँ। मलाई स्मरण छ त्यो सदनमा जो रवि लामिछानेजीहरू पनि हुनुहुन्थ्यो। रवि लामिछानेजीहरू यत्रो जनताका समस्या हुँदा उहाँहरूले जनताको समस्याको लागि मैले कहीँ कतै बोलेको देखिनँ। हाम्रो प्रभु शाहजी जो एउटा माननीय हुनुहुन्थ्यो, उहाँले सदनमा जनताको पक्षमा बोलिराख्नुभयो। जनताको पक्षमा सहकारी पीडित होस् अथवा यो लघुवित्त पीडितहरू, सुकुम्बासी, कबाड व्यवसायी जस्ताहरूको पक्षमा हामी निरन्तर सङ्घर्ष गर्दै आयौँ। निरन्तर सङ्घर्ष गर्दै आउने सन्दर्भमा आज हामी देखिरहेका छौँ। आज हामीले प्रश्न यहाँ देखिरहेका छौँ। आज राजनीतिमा तीन धारमा जो विभाजित भएको हामी देखिरहेका छौँ। एउटा धार भनेको अब भ्रष्टाचारीहरूले र हत्याराहरू जो चाहिँ उनीहरू अब ढाकछोप गरेर फेरि पनि नेपाली जनतालाई छदमभेसी रूपमा जो भुल्याउने कामहरू उनीहरूबाट भइरहेको छ। जो ठेला गाडा साइकलमा जो अब दैनिक गुजारा गर्ने जो व्यापारीहरू उनीहरूलाई लखेट्ने काम गर्यो, जो कबाड व्यवसायहरू छन् उनीहरूलाई लखेट्ने काम गर्यो, सुकुम्बासी छ उसलाई लखेट्ने काम गर्यो। यस्तो जो चाहिँ अब जनताको विरोधी, जो त्यो वर्गको विरोधी आज प्रधानमन्त्री भयो भने त्यो वर्गले के गर्ने होला, त्यो समुदायको हक अधिकार के हुने होला, आज नेपाली जनताले प्रश्न गरिरहेका छन्, आज सुकुम्बासीहरूले प्रश्न गरिरहेका छन्, आज साना व्यापारीहरूले प्रश्न गरिरहेका छन्। त्यति मात्रै होइन, हामीले हेऱ्यौँ यो महानगरपालिकाको हामीले जो कर नीतिहरू हेऱ्यौँ, करमाथि कर, यति धेरै जो कर लाद्ने कामहरू गरेर जो साना व्यवसायहरूलाई प्रताडित गर्ने काम गर्यो। यदि त्यस्ता व्यक्तिहरू फेरि पनि अब नेपाली जनताले प्रधानमन्त्रीको रूपमा पायो भने अनि त्यो झापाली जनताले तिनलाई जिताएर पठायो भने त्यहाँकै सुकुम्बासीहरूको अवस्था के हुने, त्यहाँका साना व्यवसायहरूको के हुने भनेर आज नेपाली जनताले प्रश्न गरिरहेको छ। त हाम्रो आम जनता पार्टीले पनि प्रश्न गरिरहेको छ र हामीले चिन्तित भएका छौँ। हामी यो तीन ध्रुवमा भएको जो राजनीति छ यसलाई हामी जनताको ध्रुवमा हामी लान चाहन्छौँ, जनताको ध्रुवमा हामी त्यसलाई लान चाहन्छौँ। हामीले नेपाली जनतालाई अपिल र आग्रह, यो सङ्घर्षकै मैदानबाट हामीले चुनावमा लड्नुपर्छ। यो मैदान भ्रष्ट, ठग र यो हत्याराहरूलाई यो मैदान दिनु हुँदैन, यो जनताको मैदान बनाउनुपर्छ, जनताको चुनाव बनाउनुपर्छ भनेर आज हामीले हाम्रो पार्टीले प्रत्यक्षतर्फ 106 जना, समानुपातिक तर्फ 110 जनाको हामीले उम्मेदवारी हामीले दिएका छौँ। त हामीलाई के आशा छ भने उद्योग धन्दा बेची खाने जो काङ्ग्रेस पार्टीहरू त्यसलाई सहयोग गर्ने एमाले, जो नदी नाला बेच्नलाई सहयोग गर्ने एमाले, अनि अहिले जो चाहिँ अब जो नयाँको नाममा पटक पटकचोटि गृहमन्त्री भइसकेका जो अब रवि लामिछानेजी अनि मेयर हुँदाखेरिको जो बालेनको जनताप्रतिको कुकर्महरू, जनता विरोधी गरेको कामहरू यसो हेर्दाखेरिमा मलाई लाग्छ नेपाली जनताले अब पनि फेरि त्यही पार्टीहरूलाई अब दिएर जनताको विरुद्धमा, राष्ट्रको विरुद्धमा त्यो काम गर्नुहुन्छ होला भन्ने हामीलाई लाग्दैन। त म जनतालाई अपिल गर्न चाहन्छु, अनुरोध र आग्रह गर्न चाहन्छु, अब यसपल्ट तपाईँहरूले मत बदल्नु होला। देश अहिले खतरापूर्ण स्थितिमा उभिएको छ। आज हामी हरेक पार्टीतिर म यसो निहालेर हेर्छौँ, लघुवित्त पीडितहरूले किन न्याय पाउँदैन, सहकारी पीडितहरूले किन न्याय पाउँदैन, अनि ब्याङ्क पीडितहरूले किन न्याय पाउँदैन त भनेर भन्दा यसो हेर्दा त मालिक त्यही तिनवटा पार्टीहरूमा मालिकहरू रहेछ। यसो रासोपातिर हेर्छु, लघुवित्तका सहकारी पीडितका मालिकहरू तिनीहरू नै छन्। यसो एमाले काङ्ग्रेसतिर यसो हेर्छु, मालिकहरू तिनीहरू नै छन्। अनि उनीहरूको समस्या कसरी हल हुन्छ? हल हुन सक्दैन। उनीहरूको समस्या हल हुने भनेको अब उनीहरू आफै चुनावमा लडेर उनीहरूले आफूले जनताको पार्टी निर्माण गरेर मात्रै उनीहरूको समस्या हल हुन्छ। त त्यसले गर्दाखेरिमा हाम्रो आम जनता पार्टी भनेको जनताको पार्टी हो, यो कुनै व्यक्तिको कसैको पार्टी होइन, यो आम जनताको पार्टी भएको हुनाले यो आम जनता पार्टी विगतदेखि नै दलाल दलतन्त्रको विरुद्धमा लड्यो, एउटा महँगी, भ्रष्टाचार, अन्याय, अत्याचारको विरुद्धमा हामी लड्दै आएको हुनाले गर्दाखेरिमा म फेरि पनि नेपाली जनतालाई म अनुरोध र आग्रह गर्छु, अब हाम्रो जो मोबाइल चिन्हमा तपाईँहरूले मतदान गरिदिनु होला। अहिलेको जो मैले अघि पनि व्याख्या गरेँ, जो यो भगौडाहरूले, जो दलालहरूले जो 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 शासनहरू गरिरहेका छन्, नेपाली जनताको विरुद्धमा उनीहरूले शासनहरू गरिरहेका छन्। अहिले देशलाई हेऱ्यो भने हामी टाँट पल्टिने अवस्था छ। 28.5 खरब जो ऋण आज नेपाली जनताले बेहोर्नु परेको छ। आज नेपाली जनताले सुशासन पाउन सकेको छैन, विकास पाउन सकेको छैन, समृद्धिको बाटोतिर हिँड्न सकेको छैन, हिँडेको छैन। यस्ता अपराधीहरूलाई जिताउने कि जनताको जनपक्षीय काम गर्नलाई जिताउने भन्ने जो अहिले तपाईँ हाम्रो समक्ष जो एउटा खडा भएको छ, तपाईँहरूलाई म स्मरण गर्न चाहन्छु। तपाईँहरूलाई म तपाईँहरूको मिडिया मार्फत नेपाली जनतालाई म जानकारी गराउन चाहन्छु, यदि तपाईहरुलाई राम्ररी थाहा छ जो बालेनले गरेको काठमाडौँको काम र हाम्रो पार्टीको एकजना मौलापुरको मेयर हुनुहुन्छ जो अब हाम्रो रिना शाहजी, उहाँले गरेको कामको तपाई तुलना गर्नुहोस्। उहाँले त्यो नगरपालिकामा हाम्रो जो त्यो नगरपालिकामा शून्य कर नीति छ, त्यहाँ शिक्षा स्वास्थ्य निशुल्क छ, त्यहाँनिर अब जो कुनै पनि खालको जो करहरू लाग्दैन, उल्टो जनतालाई खानेपानी बिजुली जस्ता फ्रीमा जो चाहिँ उपलब्ध गराइरहेको छ। हामीले बनाउन खोजेको शासन, हामीले गर्न खोजेको सत्ता भनेको अब सेवामूलक सत्ता हो, शासन हो। जो अहिलेको हामी के देख्छौँ भनेदेखि अब जो अहिले सेवाभन्दा पनि जो शासन जो गरिरहेका छन्, जो नगर प्रहरी राख्ने, नेपाली जनतालाई लखेट्ने, कुट्ने, पिट्ने कामहरू जो गरिरहेको छ, हामीले त्यस्तो खालको शासन हामीले बनाउन खोजेको होइन। हामीले जनतालाई सेवा दिने खालको जो शासनको हामीले परिकल्पना गरेका छौँ। यदि तपाईहरुले एकचोटि आम जनता पार्टीलाई सेवा गर्ने मौका दिनुभयो भने हामी मौलापुर मोडललाई हामी देशैभरि हामी लान चाहन्छौँ। हामी हरेक जो अहिले व्यवसायहरू करका कारणले गर्दा आतंकित भएका छन्, व्यवसाय गर्न सक्ने स्थिति छैन, हामी शून्य करमा हामी लानेछौँ। हामी नेपाली जनतालाई हामी सेवाको रूपमा हामीले जो न्यूनतम खानेपानी, बिजुली, जो स्वास्थ्य, शिक्षा जस्ताहरू हामी निशुल्क गर्नेछौँ। यो हामीले बोलेको मात्रै होइन, अहिले हामीले कामले गरेर जो हाम्रो मौलापुर नगरपालिका छ हामीले गरेर देखाएका छौँ। त त्यसले गर्दाखेरिमा हामी देशैभरि एउटा मौलापुर मोडललाई हामी अगाडि बढाउन चाहन्छौँ र मौलापुर मोडललाई हामी अगाडि बढाउन सक्यौँ भने नेपाली जनतालाई हामीले कम्तीमा पनि हामीले राहत दिन सक्छौँ। पुरै परिवर्तन त नभनौँ, हामीले राहत दिन सक्छौँ। त त्यसले गर्दा आम जनता पार्टी यस कारणले हामीले नेपाली जनतालाई अपिल र आग्रह र सेवा गर्ने मौका दिनुहोस् हामीले भनिरहेका छौँ। जहाँसम्म म आज जो काठमाडौँ जिल्लाको जो 2 नम्बर क्षेत्रको म उम्मेदवार, मेरो घर त्यही साइडमै भएको, म एउटा मनारा पीडित पनि हो, म मनारा पीडित पनि हौँ। मनारा खोलाले बर्खाको बेलामा हामी राति सुत्दाखेरिमा हाम्रो टोल अब छिमेकीहरू जहिले पनि अब त्यो त्रासपूर्ण जो खोलाले अब बगाएर कति बेला हाम्रो घर लाने हो भनेर हामी त्रासपूर्ण जीवन बिताउनु पर्ने जो बाध्यताबाट म पनि चाहिँ अब त्यही बाध्यतामा रहेकोले गर्दा मलाई के लाग्यो भने अहिले जो त्यो हाम्रो जो काठमाडौँको 2 नम्बर निर्वाचन क्षेत्र छ, जहाँ म आफू उम्मेदवारी छु, त्यहाँ एउटा त मनारा खोलाले एकदम नै त्यहाँका अब बासिन्दालाई पीडित बनाएको छ। अहिले जो मेलन्चीको पानी जो आएको भनिएको छ, त्यो मेलन्चीको पानी त्यहाँनिर अब जो कोटेश्वर लगायत पेप्सी कोलातिर त्यहाँका जनताले पाउन सकेको छैन, एउटा पानी जस्तो कुरा पनि पाउन सकेको छैन। अर्को शिक्षाको रूपमा हामीले हेर्दाखेरिमा अझै पनि त्यो सरकारी स्कुलहरूमा पैसा नदी, सरकारी स्कुल त भन्छ, पैसा नदी भर्ना हुन पाइन्न। त्यस्तै तपाईँको अब त्यहाँ सहकारी पीडितहरू यति पीडित भएको छ, सहकारी पीडितहरू त्यहाँ हरेक घर घरमा सहकारी पीडितहरू जो देखिन्छ। त त्यसले गर्दाखेरिमा मैले त्यहाँ सहकारी पीडितको पक्षमा, अर्को सुकुम्बासीको पक्षमा, अर्को चाहिँ अब त्यहाँ भएका विकास निर्माण बाटोघाटो अब त्यो सबै हामीले यसो हेर्दाखेरिमा त्यहाँ ठुलो समस्या देखियो। त अब त्यो समस्यालाई मैले टुलटुल बसेर हेर्नुभन्दा पनि मलाई के लाग्यो भने म एकचोटि यो 2 नम्बर क्षेत्रबाट कृतिका कारणले गर्दाखेरिमा नेपाली जनताहरू पुरै निराश भएको अवस्था थियो। नेपाली जनताहरू त्यो निराशाको कारणले गर्दाखेरिमा केही न केही नेपालको धरतीमा नयाँ खालका केही सङ्घर्षहरू गर्नुपर्छ र यहाँका नेताहरूलाई जो नेपाली जनताको इच्छा आकाङ्क्षा राष्ट्रिय आवश्यकताभन्दा पनि भिन्न ढङ्गले उनीहरू अगाडि बढिरहने अनि उनीहरू आफ्नो स्वार्थलाई केन्द्रमा राखेर आफ्नो आसेपासेहरूलाई मोटाउने काम गर्ने र अब देश बर्बादीको दिशातर्फ लगिरहने यस्तो खालको विषम परिस्थिति जो सिर्जना भएपछि स्वाभाविक हिसाबले नेपाली जनताले त्यसको विकल्प खोज्नु स्वाभाविक थियो। तपाईँ हामीलाई थाहा छ, नेपाली जनताले 46 सालको परिवर्तनपछि 35 वर्षसम्म पटक पटक एमाले काङ्ग्रेसले पालो पालो सरकार चलाउँदै आयो। तर त्यो सरकार चलाइरहँदाखेरिमा त्यो सरकारले के गर्यो त भनेर नेपाली जनताले हामी पछाडि फर्केर हेर्दाखेरिमा हामी के पाउँछौँ भन्दा भए गरेका उद्योग धन्दाहरू सबै बेचेर कौडीको भाउमा बेचेर सिद्ध्यायो, खोला नाला नदीहरू सबै बेचेर सिद्ध्याए, प्राकृतिक स्रोत साधनहरू सबै सिद्ध्याए। यस्तो भइसकेपछि नेपाली युवाहरू नेपालकामा रोजगारी नपाएर विदेश जान बाध्य भयो। जो नेपालको यहाँको तत्काल खर्च चलाउन पनि जो विदेशबाट ऋण लिनुपर्ने जो परिस्थिति जो सिर्जना भयो, सिर्जना गर्ने काम तिनै नेताहरूबाट भए। हामीले भन्यौँ त्यतिखेर जो 62-63 को आन्दोलन सफलपछि संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचनमा हामीले विगतका इतिहासहरूलाई हामीले समीक्षा गर्दै हामीले भन्यौँ देशमा नेपाली जनतालाई बलियो हुने खालको संविधान बनाऊ, नेपालको जो भ्रष्टाचारजन्य अपराधहरू गर्ने नेताहरूलाई दण्डित गर्ने खालको हामीले संविधान बनाऊ, नेपाली जनतालाई सुशासन र स्वायत्तता दिने खालको संविधान बनाऊ भन्यौँ। म आफू पनि त्यही संविधान सभाभित्र रहेर हामीले धेरै बहस गऱ्यौँ। तर विडम्बना भन्नुपर्छ, नेपाली जनताले चाहेको जस्तो संविधान पाएन। फेरि पनि नेताहरूले बाँडीचुँडी खाने कामहरू गर्यो। त्यो बाँडीचुँडी खाने काम, नेताहरू मोटाउने काम भयो, जनताहरू सुक्ने काम भयो। त्यस कारणले गर्दाखेरिमा हामी देखिरहेका छौँ, हामीले देख्दै गर्दाखेरिमा त्यो जेनजी विद्रोह हुनु स्वाभाविक थियो। त जेनजी विद्रोहको सफलपछि गर्नु के पर्थ्यो त भनेर भन्दा अब जो जति अपराध जो राजनीति हिसाबको राजनीति आवरणमा जसरी अपराध गर्ने कामहरू, भ्रष्टाचार गर्ने कामहरू, जो गर्ने कामहरू गरेको थियो, जसरी चाहिँ अब त्यो म उम्मेदवार बन्छु, म जनतालाई सेवा गर्छु भन्ने मुख्य मेरो ध्येयका साथ मैले उम्मेदवारी त्यहाँ दर्ता गरेको छु। मलाई के आशा छ भने म लगायत हाम्रा सबै साथीहरूलाई जो अघि नै मैले भने हामीले राजनीति रूपले जो देशमा समस्या देख्यो त्यो समस्यालाई हल गर्नुपर्छ भनेर हामी आएकोले गर्दाखेरिमा म पुनः सम्पूर्ण देशवासीलाई म अनुरोध र आग्रह गर्छु, यसपल्ट हामीले मत परिवर्तन गरौँ, देश बचाउँ। देश अहिले डुब्न लागिरहेको छ, देश अहिले यस्तो अवस्थामा पुगेको छ कि वैदेशिक हस्तक्षेप त्यत्तिकै छन्, राजनीति स्वाधीन छैन, अर्थतन्त्र स्वाधीन छैन, समाज विभाजित छ। यस्तो विषम जो परिस्थितिमा हामीले देशलाई जोडेर, समाजलाई जोडेर, समाजलाई जोडेर देशलाई समृद्धि बनाउनु पर्नेछ। जो उद्योग व्यवसायहरूको अवस्था, म एउटा आफ्नो पोल्ट्री व्यवसायी भएको हैसियतले आज उद्योग व्यवसायहरूको अवस्था हेऱ्यो भने पनि असाध्यै जो जर्जरपूर्ण अवस्था छ। करमाथि कर थोपरेकै कारणले गर्दाखेरिमा हामीले उत्पादन गरेको वस्तुहरू यहाँ महँगो भइराखेको छ। अर्काको जो भारतमा उत्पादन गरेको वस्तु सस्तो हुने, नेपालमा उत्पादन गरेको वस्तु हुने अरू कारण केही होइन, यो करकै कारणले हो। त्यसले गर्दाखेरिमा राज्यको कर आतङ्कलाई हामीले कर आतङ्कको विरुद्धमा हामी लड्दैछौँ। त सबै खालका जो उत्पीडन परेका वर्ग समुदायका निम्ति हामी लड्दै आएको पार्टी भएको हैसियतले हामी नेपाली जनतासँग हाम्रो यो एजेन्डालाई हामीले तपाईँहरूको एजेन्डालाई हामीले लिएर आएका छौँ। हामीलाई के विश्वास छ भने यसपल्ट जनताले जनताको लागि, त्यसमा पनि मोबाइल चिन्ह, हामीले किन एउटा परिवेशमा मोबाइलको चुनाव चिन्ह लिउँ न त भनेर 3 वर्ष अगाडि लिएका थियौँ। तर यो मोबाइल भनेको हरेक व्यक्तिको जीवन स्तरलाई माथि उठाउन मोबाइलकै कारणले गर्दा केपीको सत्ता ढलेको तपाईँ हामीले थाहा छँदैछ, जेनजी विद्रोह भएको तपाईँ हामीलाई थाहा छँदैछ। अब यो मोबाइलले नै फेरि पनि अब जनताको अधिकार सुनिश्चित गर्ने काममा मोबाइललाई
भनेर चाहिँ झापातिर ती सुकुम्बासीहरूलाई जिउ जिउ भनेर भोट मागेर हिँडेको मैले सुन्नमा आएको छ। त्यो चाहिँ हामीले सुकुम्बासीहरूले लाई जित्न नसकेर, यहाँ भएका फुटपाथहरूलाई जित्न नसकेर, यहाँ भएका कबाडी व्यवसायीहरूलाई जित्न नसकेर चाहिँ यहाँबाट भागेर चाहिँ लहटेर चाहिँ झापा पठाएका छौँ। र झापातिर गएर भोट मागेर चाहिँ हिँड्दै गरे 8 करोडको 9 करोडको गाडीमा चाहिँ ऊ भोट मागेर चाहिँ बडो सिनियर बनेर हिटलर बनेर चाहिँ गएको भनेर चाहिँ हामीले सुन्न आएको छ। यो खबरदार, झापामा भएका 25 लाख सुकुम्बासीहरू तपाईँहरू होसियारी रहनु परेको होस्। हामीले जब महानगरको मेयर भइसकेपछि त्यो हिटलर भन्ने व्यक्ति, त्यो सिंहदरबार चलाउने व्यक्ति, त्यो 75-76 जना जेनजीलाई उच्चाएर चाहिँ मार्ने व्यक्ति आज झापामा गएर चाहिँ त्यहाँ ठुलो अङ्का हिटलर बनेर भाषण दिँदै ओहो नमस्कार भन्दै त्यहाँ भोट माग्ने क्रमहरू गरेको पनि सुन्न भएको छ। यहाँ महानगरमा हुँदाखेरि भोट माग्दाखेरि हाम्रो सुकुम्बासीहरू बस्तीमा, अवस्थी बस्तीहरूमा के भनेको थियो भने गीत, हजुर गरिबको कोही छैन चमेली मै हो भनेर सहारा भनेर आएको त्यो हिटलर आज त्यो हिटलरको पछि केही भोट नभएका व्यक्तिहरू पछि लाएर चाहिँ त्यहाँ हाई भएको देखेको छ समाजमा। त्यो अहिले जुन किन सदनमा बसेको छ त्यो ताली बजाउनेहरूसँग एउटा भोट छैन। भोट हुनेहरू चाहिँ घरमा बसेर उनीहरू अब त्यो आम जनता पार्टीलाई भुवन छापमा भोट हाल्नलाई तयार भएर बसेको भन्ने पनि सुन्नमा आएको छ। किनकि 25 लाख सुकुम्बासीहरू त्यहाँ बसिरहेका हामीले कालबहादुर विकास सुकुम्बासीबाट एउटा उम्मेदवार भएको छ। आम सुकुम्बासीबाट तथा अवस्थित बसोबासको सङ्घकै अध्यक्षले टिकट पाएको छ। झापामा भएका 25 लाख सुकुम्बासीहरूले आम जनता पार्टीमा भोट हाल्नेछन्। र भन्दै अब मैले एउटा फेरि काठमाडौँ क्षेत्र नम्बर 6 का सम्भा बोगटी भन्ने हाम्रा बहिनी, सफलता बोगटी भन्ने बहिनी काठमाडौँ क्षेत्र नम्बर 3बाट, काठमाडौँ क्षेत्र नम्बर 6बाट उहाँले अब काठमाडौँको क्षेत्र नम्बर 6 अब त्यो हिटलरले चाहिँ खोलेका पार्टीहरू, ठगले त्यो घन्टी खोलेका पार्टीहरू अब त्यहाँ हल्लिँदैछन्, ती डराउने छन्। मोबाइल त 24 घन्टा चाहिन्छ, घन्टी त बिहानै बिहानै बजाउने मात्रै हो। दिउँसो बजायो भने घन्टी बजायो भने के भूत आउँछ। अहिले घन्टी बजाउँदै दिउँसो हिँडेको छ त्यो भूतहरू हुन्। ती बिहान तिनीहरूले बजाउने भने घन्टी बजाउने भने त बिहान हो नि त। पत्रकार मधेसीहरू घन्टी बजाउने भनेको बिहान हो। तपाईँले कुनै पनि संस्कारमा देख्नुहोस्, बिहान घन्टी बजायो भने के हुन्छ अरे, धेरै कुराहरू खुसी हुन्छ अरे भनेर सुनेको छ। तर दिउँसो घन्टी बजाउनु चाहिँ भूतले, भूतहरू आउँछ नि। त्यो भूतहरू अहिले सारा संसारभरि कराउन थालेको छ। त्यो भूतहरूलाई लहटी भनेको एकमात्र मोबाइलको चिन्हले लहर्छ। मोबाइलले फोन गरेर होस्, रेकर्ड गरेर होस्। अब मोबाइल भनेको यो क्यामेरा पनि हो, हाम्रो गोजीमा भएका क्यामेरा पनि मोबाइल हो। हामीले मोबाइलमा एक छापे भोट हालिदिनु भने देश समृद्धि हुन्छ भन्न चाहन्छु। सुन्दर शान्ति समृद्धि नेपाल बनाउनको निम्ति अब मोबाइल छापमा भोट हाल्नको निम्ति रौतहट जिल्लामा ऋषि धमला उठ्नु भएको छ।
चार हो, चार।
रौतहटको यो 4मा ऋषि धमला उठ्नु भएको छ। 4बाट ऋषि धमला रौतहटको 4बाट उहाँ उठ्नु भएको छ।
जानेको उहाँहरू चाहिँ अब गाडी आउनुहुन्छ,
त्यस कारणले
उहाँ चाहिँ दुई तिनवटा जिल्लाहरू।
र धादिङको क्षेत्र नम्बर 2बाट नन्द प्रसाद कापले उठ्नु भएको छ। धादिङको क्षेत्र नम्बर 2बाट उहाँले, धादिङको क्षेत्र नम्बर 2बाट उहाँले आफ्नो आम जनता पार्टीबाट उम्मेदवारी दर्ता गर्नुभएको छ।
फर्कने हो।
अलिकति मिस्टेक हुनुभएको पुगेको छ, अब क्षमा याचना चाहन्छु।
निरञ्जन पौडेल हो।
अब धादिङकोबाट म धादिङको जनताहरूलाई म के भन्न चाहन्छु भने म आफै पनि धादिङको हो। धादिङमा जति पनि 2 नम्बर क्षेत्रमा भएका आम जनसमुदायले के भन्न गर्न चाहनुपर्छ भने मोबाइल छापमा भोट हाल्नु पर्यो। तपाईँको धादिङको विकास हुनको निम्ति अहिलेसम्म रुबी भ्यालीमा बाटो पुगेको छैन। धादिङमा बुद्धिलाल तामाङले कतिबारी मन्दिर खायो, धादिङमा रामनाथ अधिकारीले कतिबारी मन्दिर खाइसक्यो, कतिबारी सांसद बनिसक्यो, अहिलेसम्म त्यहाँ ठाउँको विकास भएको छैन।
अब विकास हुनको निम्ति अब नन्दलाल काफ्ले चाहिँ धादिङको आम जनता पार्टीबाट 2 नम्बर क्षेत्रबाट उम्मेदवारी दर्ता गर्नुभएको छ। उहाँले अवश्य नै यो जित हासिल गरेर संविधान सभा भवनमा आउनेछ भनेर घोषणा गर्न चाहन्छु। अब यो भन्दै गरी त अब हाम्रा अतिथिहरूले आफ्नो भनाइ राख्नुहुनेछ। उहाँले यो भनाइ राख्दाखेरि एउटा देशले जुन यो भूतहरूलाई दबाउने भाषाहरू अब आउनेछ, भूतहरू धमाउनलाई चाहिँ आज पत्रकार सम्मेलन गरेको। यो भूतहरू दिउँसो घन्टी बजाउनेहरू चाहिँ भूतहरू हुन्। यो भूतहरूलाई धपाउन चाहिँ यो।
सभा सदस्य उम्मेदवार भएको छु। सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 6 का मतदाताहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरूले धेरैजनालाई फेरिसक्नुभयो। साँच्चीकै अब काम गर्ने युवालाई तपाईँले समय दिनुपर्ने बेला भएको छ। त्यसैको लागि हामी मैदानमा आएका छौँ। हामी कुरा धेरै गर्दैनौँ, काम धेरै गर्छौँ। त्यसैको लागि हामीले चाहिँ अहिले प्रतिनिधि सभामा चाहिँ योग्य सक्षमहरू प्रतिनिधि छानेर चाहिँ मोबाइल छापबाट चाहिँ हामी देशैभरिबाट एकदमै योग्य योग्य उम्मेदवारहरू उठाएका छौँ, जसले चाहिँ नागरिकको अधिकार स्थापित गर्नको लागि, नागरिकको मनोभाव बुझेर चाहिँ विकास गर्नको लागि अगाडि बढेका छौँ। सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 6 का मतदाताहरूलाई म अपिल गर्न चाहन्छु, हामी विचार र प्रतिशोधको राजनीति गर्दैनौँ, हामी कुनै दललाई गाली गर्दैनौँ, हामी मात्र तपाईँको सेवा गर्न आएका छौँ। दलभन्दा पनि साँच्चीकै भिजनरी नेता चाहिएको छ। अब हामीलाई स्थानीय रूपमा काम गर्ने, स्थानीय सरकारलाई दबाब दिनेदेखि लिएर नेसनल लेभलमा कसरी पोलिसी बनाउने, नेपालकै हितको लागि 5 वर्षको गुरु योजना के छ, 10 वर्षको गुरु योजना के छ, कसरी नेपाललाई समृद्धि बनाउने, नेपाललाई कसरी आधुनिक औद्योगिक र लोकतान्त्रिक नेपाल बनाउने भनेर हामी एक्सर्साइज गरिरहेका छौँ। हामी चुनावी मैदानमा मात्रै छैनौँ, हामी बार बार नागरिकको सामान्यभन्दा सामान्य दुःखमा पनि हामी साथ दिइरहेका छौँ। हामीले किसानका मुद्दा उठाएका छौँ। किसानको मल बिउ औषधि नपाउने समस्यालाई हामी सडकबाट बार बार सरकारलाई खबरदारी गरिरहेका छौँ। हामी सहकारी पीडितहरूको समस्यालाई सम्बोधन गर्नको लागि, उहाँहरूको पैसा फिर्ता गराउनको लागि, पीडितहरूलाई न्याय दिलाउनको लागि हामी माग गरिरहेका छौँ। हामी देशमा जस्तोसुकै विषम परिस्थितिमा पनि सरकारलाई खबरदारी गरिरहेका छौँ। सरकारले जनताको समस्या देखेन भने त्यो देखाउनको लागि हामी भिजुअल बनेर चाहिँ सधैँभरि हामी सडकमा उभिरहेका छौँ। हामी जनताको प्रिय पात्र बन्न चाहन्छौँ, हामी नागरिकको सेवा गर्न चाहन्छौँ। हामी कुनै पद र प्रतिष्ठाको लागि छैनौँ, हामी साँच्चै नेपाल बनाउनको लागि आएका छौँ। त्यो कारणले गर्दा हाम्रा क्यान्डिडेटहरू यति अब्बल हुनुहुन्छ, देशैभरिबाट हामीले मोबाइल छाप लिएका छौँ। मोबाइल चिन्ह प्रयोग गरेर चाहिँ हामी तपाईँहरूको मनमा पुग्न चाहन्छौँ, नागरिकको मत लिन चाहन्छौँ। देशैभरिबाट मोबाइल चिन्ह प्रयोग गरेर उठ्नुहुने सबै साथीहरूलाई शुभकामना पनि दिन चाहन्छु म। हामी साँच्चीकै लामो समयको छलफल अनि अब चाहिँ केही गर्नुपर्छ है। हामी पुराना दलहरूलाई कसरी चाहिँ उहाँहरूको कुराहरूलाई सम्बोधन गर्न नसकेका कुराहरूलाई हामीले कसरी समाधान गर्ने र नयाँ भनेकाहरूले पनि फेरि गर्न नसक्दाखेरि त्यो दुईटाको धारमा परेर चाहिँ हामी यो दुवैबाट निकास भएन। अब चाहिँ फरक तरिकाले हामी कसैको प्रभाव नपरिकन, कसैको अन्डरमा नरहिकन साँच्चीकै नेपाली जनताको ले दिएको अभिमत र उहाँहरूको आवाज मात्र बोलिरहनेछौँ। त्यो कारणले गर्दाखेरि हामी सम्पूर्ण मोबाइल छापका उम्मेदवारहरू चाहिँ नेपाली नागरिकहरूको सेवाको लागि छौँ, नेपाली नागरिकहरूको अधिकार स्थापित गर्नको लागि हामी आएका छौँ। त्यो कारणले गर्दा तपाईँ सम्पूर्ण मतदाताहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, हामी मोबाइल चिन्ह लिएर आएका छौँ। तपाईँले आफ्नो मोबाइल फोनलाई जति प्यारो ठान्नुहुन्छ, जति प्रिय ठान्नुहुन्छ, त्यसै गरी हामीलाई मतदान गर्ने बेला पनि मोबाइल चिन्ह नबिर्सनुहोला। र मतदान मात्र माग्ने कुरा होइन, हामीले एजेन्डा पनि बनाएका छौँ। हामी त्यो घोषणापत्र पनि छिटै सार्वजनिक गर्नेछौँ। हामी सक्ने कामहरूलाई मात्र प्रायोरिटी दिएर चाहिँ घोषणापत्रमा समावेश गर्नेछौँ। हामी असम्भव नहुने हावा गफ गर्ने छैनौँ। हामी एकदम जेन्युन तरिकाले त्यसको प्रिपेरेसन पनि गरिरहेका छौँ। सम्पूर्ण मतदाताहरूलाई आह्वान गर्न चाहन्छु, अहिलेको अवस्थामा हाम्रो देशको परराष्ट्र नीति एकदमै कमजोर भइरहेको छ। अन्तर्राष्ट्रिय शक्तिहरू पनि नेपालमा हाबी भएको कुरा हामीले सुनिरहेका छौँ।
हाम्रो जस्तो कमजोर आर्थिक अवस्था भएको देशमा वैदेशिक शक्तिको हस्तक्षेप हुनु भनेको हाम्रो देशको अस्तित्वमा चाहिँ केही समस्या आएको हो। त्यसको लागि पनि हामी लडिरहेका छौँ। हामीलाई कुनै पनि वैदेशिक शक्तिले चाहिँ आक्रमण नगरौँ, कसैको शक्ति प्रयोग गरेर नेपालका नागरिकहरूलाई शोषित गर्ने दलहरूलाई अब तपाईँहरूले चिन्नुपर्ने बेला भएको छ। हामी यही देशमा उम्रिएका यहीँका अर्ग्यानिक नेता हौँ, अर्ग्यानिक चाहिँ नागरिकको सेवा गर्ने हामी सेवक हौँ। त्यो कारणले गर्दाखेरि तपाईँ सम्पूर्णले हामीलाई मत दिनुपर्ने हुन्छ। मत दिनको लागि हामीले मोबाइल चिन्ह ल्याएका छौँ। हामी बार बार भन्नेछौँ, हामीलाई मोबाइल चिन्हमा मतदान गर्नुहोला। हामी जनस्वास्थ्यको बारेमा, नागरिकको हेल्थको बारेमा पनि एकदमै सचेत छौँ। हामीले खाने गरेको विषादीहरूलाई कसरी निर्मूल गरेर स्वस्थ कसरी हुने, शिक्षामा कसरी सबै नागरिकहरूलाई चाहिँ सहज तरिकाले सर्वसुलभ मूल्यमा यही देशमा बसेर चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्ने, यो विषयमा पनि हामी लडाइँ लडिरहेका छौँ। अब हामी अधिकार स्थापित गर्नको लागि हामी यो मैदानमा होमिएका छौँ। हामी गफ होइन, साँच्चीकै हामी हर समय हर क्षण नागरिककै साथमा बसेर नागरिकको समस्या समाधान गर्नको लागि हामी चुनावी मैदानमा होमिएका छौँ। सम्पूर्ण मतदाताहरूलाई मोबाइल चिन्हमा मतदान गर्नुहोला भन्दै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।